Hey, what's up guys? It's me Lok Tamang from the Explorer Dubai. आज चाहिँ नेपाल भर्सेस युएई हुन लागेको वर्ल्ड कप क्वालिफायर गेम हेर्नलाई म यहाँनिर अल माक्तुम स्टेडियममा आइरहेको छु हैन। अब 7:45 मा हाम्रो गेम स्टार्ट हुन्छ भने म अहिले नजिकै स्टेडियमको बाहिर छु। मेरा केही साथीहरू अलरेडी भित्र प्रवेश गरिसक्नु भएको छ भने म पनि अब गेटतिर प्रवेश गरिरहेको छु। मसँगै बनिरहनु होला र नेपाल भर्सेस युएईको गेमको मजा लिनलाई मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला। Thank you. यो देखिएको चाहिँ अल माक्तुम स्टेडियम हो, जहाँ चाहिँ अहिले युएई र नेपालको world cup qualifier Asia game हुन गइरहेको छ। अब म पनि यहाँनिर गेटतिर प्रस्थान गरिरहेको छु। मेरा केही साथीहरू अलरेडी आइसक्नु भएको छ। आज हुन गइरहेको यो ऐतिहासिक गेममा सहभागी हुनलाई तपाईँहरूलाई पनि अनुरोध गर्दछु। Let's watch and celebrate our games, Nepal versus UAE. यहाँनिर टिकटको लाइन हामी देख्न सक्छौँ, धेरै नै मान्छेहरूको भिड देखिराखेको छ। यहाँनिरबाट चाहिँ टिकट चेक भएर हामी यो स्टेडियमभित्र प्रवेश गर्नेछौँ। यहाँ हामी देख्न सक्छौँ हाम्रो नेपालीहरूको सहभागिता भएको। यहाँनिर चाहिँ धेरै नै बिजी छ, गेम अलमोस्ट सुरु भइसकेको छ। यहाँनिर देख्न सक्छौँ हाम्रा साथीभाइहरू लाइनमा बसिरहनु भएको छ, सबैजना हाम्रो नेपाललाई सपोर्ट गर्न आउनुभएको। कसले जित्छ त गेम आज? नेपालले जित्छ नि होइन? हुँदैन होला त्यस्तो त। हामी चाहिँ नेपाललाई सपोर्ट गर्न आएको मान्छेहरू यहाँनिर होइन।
हामी रहन्जेलसम्म नेपाल आमाको झन्डा फरफराइरहनेछ।
गीत
नेपालै नरहे, नेपालै।
अब बाँकीको दृश्य भने हामी भित्र स्टेडियममा पुगेपछि हेर्छौँ। गेम अलमोस्ट सुरु भइसकेको अवस्था छ। हामी टिकट चेक गरेर भित्र प्रवेश गरिसकेको छौँ भने स्टेडियममा पुग्न केही बेर लाग्नेछ। यहाँनिर अझै पनि देख्न सकिन्छ मान्छेहरूको भिडहरू, नेपालीको उत्साहजनक सहभागिता हामी देख्न सक्छौँ।
लगाइ है, लागि चाहिँ होइन, यहाँ यता लगाउँछ।
कोही कहाँ चाहिँ? ए यहाँनिर फेरि ब्यान्ड लाउनु पऱ्यो नि त। ए कता हो? Thank you. यो चाहिँ मलाई चाहिँ लगाउनु पर्दो रहेछ। यो लगाइसकेपछि आफ्टर सेक्युरिटी चेक हामीहरू चाहिँ स्टेडियममा प्रवेश गर्न गइरहेको छौँ। र फाइनल्ली आफ्टर सेक्युरिटी स्क्रिन हामी यहाँनिर स्टेडियममा प्रवेश गरिसकेका छौँ। यहाँ हामी देख्न सक्छौँ नेपालीहरूको सहभागिता। यहाँ हामी नेपालीहरूको उत्साहजनक उपस्थिति देख्न सक्छौँ। यहाँनिर सबै मेरा साथीभाइहरू। भनेपछि त्यो साइडमा हामी देख्न सक्छौँ यहीका सपोर्टरहरू। ढिलो भयो नि त अलिकति है। यो चाहिँ अल माक्तुम स्टेडियम चाहिँ करामामा अवस्थित छ। रातो जर्सीमा हामी नेपाली टिम देख्न सक्छौँ भने सेतो जर्सीमा हामी युएईको टिमलाई देखिरहेको छौँ।
रहेछ हेर्नलाई। यो भने चाहिँ हाम्रो नेपालीहरूको लागि धेरै नै स्याड टाइम। बोरिङै भइहाल्यो नि। बोरिङै भइहाल्यो नि। हामी देख्न सक्छौँ, हामी नेपालीहरूको उत्साहजनक सहभागिता एन्ड then आफ्नो राष्ट्रिय टिमलाई सपोर्ट गर्नलाई आफ्नो ड्युटीबाट आफ्नो कामहरू छोडेर आउनुभएको दर्शकहरूलाई।
क्या मिठो बन्छ अब।
कसले ठोक्यो? कसलाई ठोक्यो? कसले ठोक्यो? गर हान। माथि ड्रोन हेर्दा डोरीमा हुँदो रहेछ, वर्ल्ड कपमा देखिन्छ नि यस्तै ड्रोन।
अहिले त अर्को अर्को।
ओ, नेपालीहरू।
त्यसपछि भएन, दिक्कले हान्ने भने चाबीले किन हानेको त यार?
कसलाई इन्जर्ड गर्यो?
फेरि। मजाको स्टेडियम रहेछ है, दामी क्या। गेम सुरु भएको 17 मिनट भइसकेको अवस्था छ। अफसाइड भएन। को लडायो अरे? हाम्रो नेपालको चाहिँ झन्डा सानो सानो भएर नि त, त्यसलाई त्यत्रो ठुल्ठुलो झन्डा ल्याएको छ। ए हामीलाई लौरो दिएन है। यता देखाउ भाइ, नेपालको झन्डा लिएर भाइले फेरि उताको ड्रेस लाएर आएछ र नि पोर्चुगल। के गर्छ यार, लास्टै रफ खेल्दो रहेछ त। येलो कार्ड दिनु। हेडिङ गर्दा हान्यो होला नि कसैले। भाइलाई एउटा कुनामा राख्दैछ। अलिअलि गोरेहरू नै आएर रहेछ नि त हाम्रो हेर्नलाई।
एरियामा। अघि 15 मिनट कि कतिमा हालिएको 10 थियो।
चेम्जोङ कला देखाइदिएर अब। नेपालीहरू चेयरअपै गर्दैन। भर्खरै युएईले चाहिँ आफ्नो तर्फबाट पेनाल्टी बल पाएको छ र हाम्रो केरन चेम्जोङले अब कतिको कला प्रदर्शन गरेर गोल रोक्नु हुँदो रहेछ। युएईको तर्फबाट 7 नम्बरले गोल हान्न लागिरहेको छ भने हाम्रो सेट जस्तो गरेको नि है।
दिइहाल्नु उयोहरूलाई है, होटेललाई हो। अरे फल त थिएन होला त, अफसाइड थियो।
4 भने नेपाल 0 मै सीमित छ। आशा गरौँ हाफ टाइम पछाडि चाहिँ अब हाम्रा प्लेयरहरू अलिक राम्रो खेल्नेछन् र हेरेको हो र म त पहिलोचोटि हो यो गरेको।
खेलाडीहरू त भित्र यसो छोइयो भने बिचार लडी।
भर्खरै हाफ टाइम पछि हाम्रो प्लेयरहरू ग्राउन्डमा आइसकेको अवस्था छ। अब चाँडै नै अब फेरि सेकेन्ड च्याप्टरको गेम सुरु हुन गइरहेको छ।
टिजीको ग्राउन्डमा खेले त खेल्ने त मर्छ यिनीहरू त। टिजीको ग्राउन्डमा खेलेको थिएन हामीले, त्यस्तो बेला त मर्छ यिनीहरू।
भन्यो दाइलाई बल्ल देखेँ मैले यार, यहाँ पो हेर्दा देखेको बुढा हो तल आउँदैछ। हुटिङ होइन येलो कार्ड दियो। को छ अहिले क्याप्टेन? उयो नै होइन, चेम्जो नै होइन? कोच त इन्टरनेसनलै हुँदो रहेछ क्या है? त्यो त कोच त इन्टरनेसनल छ त।
देख्ने मान्छे त सानो रहेछ। फेरि कहाँ हान्यो? भएन केटाहरू।
हेर्दा त है। खै त हाम्रोबाट हल्ला कम भयो त हौ, जोस आएन होला खेलाडीहरूलाई। गोलमा त ट्राई गर्नु पर्यो नि। भाइहरूको टाउकोमा हान्दियो त। यहाँ चाहिँ राखेको हुन्छ मार्नु पर्ने होइन। नेपालको लागि यो पहिलो कर्नर उपलब्धिमूलक हुन सक्छ। दामी हानेको नि, त्यही त दिएन हौ चाँडो। तात्यो है केटाहरू, रहेछ यता। यो साइड भन्दा खालि त्यही साइडबाट धेर लाग्दो रहेछ क्या। भेटाएन नि त यार। राम्रो त राम्रो गरेको, तर अलिक अहिलेको भन्दा अहिले अलिक राम्रो भयो क्या। अघिको भन्दा अलिक राम्रो भयो है।
नेसनल टिममा सबै केटाहरू विमल घरतीहरू भन्ने खेल्न कसै घरती मान्छे हो सबै। नेपालीहरूको उत्साहजनक उपस्थितिले हाम्रो बाहिर चाहिँ त्यसलाई अब हाल्छ। धन्नै बर्बाद धन्नै है बचा त्यही त। त्यही त। त्यहाँ लगाएर त्यही त। नेपालले राम्रो सुट त हान्नै सकेको छैन नि।
हान्न नदिनु नि, हान्न नदिनु।
के अरे?
Offside, offside.
Okay guys, I'm leaving now. Okay.
See you, see you.
ल दाजु।
Bye.
ल।
सर, अब म लागेँ म चाहिँ। यो सुट हानेर हेरेर जानु पर्यो। कति भयो? 1915 भयो। 20मा हिँड्नु भनेको छ त्यसलाई। पख मन जाने। तिमी फर्कन यो हानेको। तपाईँ आमामा मान्छेहरू त मेबी भित्र गेम चाहिँ सुरु भइरहेको छ भने म चाहिँ होइन आफ्नो ड्युटीको कारणले गर्दा गेम नसहिकन बाहिर निस्किनु पर्ने अवस्थाले गर्दा धेरै नराम्रो पनि लागिरहेछ। अहिलेसम्मको स्कोर भन्नुपर्दा नेपाल 0 नै सीमित छ भने युएईले 4 गोल हानिसकेको छ। अब म भने स्टुडियोबाट निस्किसकेको छु। अरू मेरा साथीहरू भने गेम हेरिराख्नु भएको छ। हेलो, thank you सबैलाई होइन अहिलेसम्म मसँग बन्नुभएकोमा। फेरि आउने गेमहरूको लागि म भिडियो बनाउनेछु। यही हो स्टेडियम चाहिँ, अल माक्तुम इन्टरनेसनल स्टेडियममा चाहिँ हाम्रो नेपाल भर्सेस युएईको गेम चलिरहेको छ। अहिले रातको 9 बजेर 15 मिनट गएको छ भने गेम निरन्तर चलिरहेको छ। Thank you for supporting Nepal and good night.